नमस्ते साथीहरू, फेरि पनि ट्युन टेल्स आइसकेको छ अर्को एउटा नयाँ भिडियो लिएर। र आज यो भिडियोमा चाहिँ ट्युन टेल्स एउटा नेपाली मुभीको ट्रेलरमा आफ्नो ओपिनियन राख्न गइरहेको छ र यो चलचित्रको नाम रहेको छ होस्टेल 3। र यो होस्टेल 3 को ट्रेलरलाई हेरिसकेपछि चाहिँ मलाई त्यही होस्टेल 1 र 2 कै सम्झना आइरहेको छ, यानि कि कन्टेन्ट वाइज चाहिँ यो चलचित्र त्यही पुरानै होस्टेल जस्तो हुनेवाला छ, जहाँ चाहिँ होस्टेल छ, होस्टेल वार्डेन छ, नयाँ साथीहरूको भेटघाट छ, मित्रता छ र दुई समूह बिचको झडप पनि यो चलचित्रमा छ भनेर चाहिँ ट्रेलरबाट हामीले थाहा पाउन सक्दछौँ। र पहिलेको होस्टेलमा चाहिँ हामीले वार्डेनको रूपमा हेर्न सक्थ्यौँ सुनिल रावललाई भने अबको होस्टेल वार्डेनमा चाहिँ हुनुहुन्छ प्रवीण खतिवडा। त्यस्तै गरेर हामीले होस्टेल रिटर्न्सको नाजिर हुसेनको जस्तै जस्तै क्यारेक्टरमा चाहिँ हामीले यो चलचित्रमा आशिष घिमिरेलाई हेर्न सक्नेछौँ र दुई नयाँ अनुहारहरू यो चलचित्रमा पदम तामाङ र पारस बमलाई पनि यो चलचित्रमा हेर्न सक्नेछौँ। र यो चाहिँ मेरो बिल्कुलै आफ्नो ओपिनियन होस्टेल 3 को ट्रेलरको बारेमा थियो साथीहरू। र यो चलचित्रको ट्रेलर हेरिसकेपछि मलाई लागेको दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, जुन पारस बम एज अ डेब्यू आर्टिस्टको रूपमा यो चलचित्रमा आउँदैछन् होइन, उसको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ उसले पनि जस राम्रै काम गरेको जस्तो देखिन्छ ट्रेलरबाट र आगामी दिनहरूमा चाहिँ उसले पनि राम्रो ब्यानर पायो र मेहनत गर्यो भने चाहिँ एउटा राम्रो एक्टरको रूपमा भनौँ न, सम्भावित एक्टरको रूपमा चाहिँ यो क्षेत्रमा छाउन सक्छ जस्तो लागिरहेछ। त्यसै गरेर अर्को चाहिँ मलाई पदम तामाङको पर्फर्मेन्स पनि हो होइन, उसलाई पनि राम्रो ब्यानरहरू मिल्यो र उसले पनि राम्रो आर्टिस्टहरूसँग काम गर्न पायो भने चाहिँ हामीले यो चलचित्र क्षेत्रमा एउटा कमेडियन आर्टिस्टलाई पनि यो चलचित्र थ्रु चाहिँ पाउनेछौँ जस्तो लागिरहेको छ। र योभन्दा अगाडिको दुईवटा होस्टेललाई चाहिँ निर्देशन गर्नुभएको थियो हेमराज बिसीले भने यो चलचित्रलाई चाहिँ निर्देशन गर्नुभएको छ शशाङ्क कडेलले। र अघिल्लो दुई होस्टेल सिरिज जस्तै यो चलचित्र चाहिँ कतिको सफल हुन्छ यो हेर्नलाई चाहिँ अब यसको रिलिज नै कुर्नुपर्ने हुन्छ हामीले साथीहरू। र अन्तमा जाँदा जाँदै होस्टेल 3लाई पनि अल the best भन्दै आजको भिडियोबाट म बिदा माग्दछु। हस्त नमस्ते।
म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त। नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।